असार आउन लागेछ। अस्मिता अधिकारी बहिनी र सायद महेश काफ्ले भाइकै होला, यो गीत बहुत चर्चित छ एकदमै। असारे बासमा हो, असारे महिना, यो टाइपको एउटा गीत छ।
असारे महिना।
म गायक होइन, त्यसकारण मैले पहिलो शब्द बोल तपाईँहरूलाई सुनाएँ।
हजुर।
त्यसै गरी अरू के के छ अरे?
छ तातो खाउला छातीमा भन्ने
तातो गोली खाउला छातीमा।
हो, तातो गोली खाउला छातीमा, वाह। अब कस्तो गोली खाने हो भोलि देखिन्छ।
होइन,
अनि अर्को पनि छ नि एकदम चर्चित, भन्दै जाउ न, टाढा भए पनि भन्ने टाइपको कति राम्रो छ।
टाढा टाढा भए पनि होइन, यो माया गाढा छ।
हामीले टिकटक पनि बनाएका छौँ, टाढा भए पनि माया गाढा छ भन्ने टाइपको।
हजुर।
भनेपछि अस्मिता अधिकारी र महेश काफ्लेले तहल्का मचाएको। दुई अधिकारी, समीक्षा अधिकारी र अस्मिता अधिकारीको छुट्टै अस्तित्व छ। खास गरी भन्ने हो भने रचना रिमाल, अस्मिता, एलिना चौहान भर्खर अस्ति विवाहबारीमा जोडिन्। फेरि उनको पनि एउटा कन्ट्रोभर्सी लगभग आउन थालिसकेको थियो। अब शरीरको घाउचोट देखाएर उनी लाइभमा आइन् भन्ने आदि इत्यादि कुरा थियो। पछि उनले त्यसलाई खण्डन गरिन्, होइन यो त एउटा जस्ट एउटा कमर्सियल पर्पोजको लागि हो, टिकटक बनाएको हो, इन्स्टाग्राममा भिडियो पोस्ट गरेको हो भनिन्। अब अस्मिता अधिकारी र महेश काफ्लेको लगन गाँठो जोडिने भयो, पञ्चे बाजा झ्याइँ झ्याइँ बज्ने भयो र असाध्यै राम्रो सम्बन्ध कायम हुने भयो। दुईटाको बिचमा मुना मदनको जस्तो जोडी रहेछ, उनीहरू प्रेम सम्बन्धमा रहेछन्, चखेवा जोडी परेवा जोडी जस्तो युग युगसम्म अमर रहने प्रेम कथा कोरिएको रहेछ। र अस्मिता, तिमीलाई धेरै धेरै बधाई छ। महेश भाइ, तपाईँलाई पनि बधाई छ। तपाईँहरू यो जोडीलाई मुना मदन जोडी बनाउनु होला। हामीलाई थाहा छ यस्तो नहोस्, फेरि विवाह हुनु अगाडि नै अशुभ बोल्नु हुँदैन। जिन्दगीलाई जित होइन हारले स्वागत गरी भनेर गाउने निशान भट्टराईको दाम्पत्य जीवन टुक्रिएको देख्दा हामी पनि मुटु टुक्राएर रोएका छौँ। राजेश पायल राई, राई इज किङको अतीत पनि हामीले देखेका छौँ। अस्ति भर्खर मधु छेत्री, जसको विषयमा एकछिनपछि चर्चा गरौँला, मधु छेत्री बहिनीको पनि सोचे झैँ जिन्दगी रहन्छ भन्ने बोलकै गीत जस्तो जिन्दगी भएछ भने आज अस्मिता अधिकारी र महेश काफ्लेको इनगेजमेन्ट हुनुले फेरि एउटा नयाँ तरङ्ग, नयाँ उत्साह, नयाँ लहर, नयाँ बहार, नयाँ किसिमको इन्भाइरोमेन्ट क्रिएट गरेको छ। सब झुमेका छन्, वाओ भनेका छन्, यो जोडीलाई स्वागत गरेका छन्। यो हिट जोडी, यो राम्रो जोडी, साङ्गीतिक जोडी, एउटै फिल्डको, एउटै मन, एउटै मुटु, दुईटा लैला मजनू जस्तो, रोमियो जुलियट जस्तो, हिर रान्झ जस्तो प्रेममा छन्। अब प्रेमलाई उनीहरूले औपचारिकता दिएर विवाह गर्दैछन्। राम्रै हो विवाह।
पुण्य सर खुसी हुनुहुन्छ होइन?
अति खुसी छु, I am so happy.
तपाईँले पहिलेदेखि चिन्नु भएको थियो उहाँहरूको जोडीलाई?
मैले छुट्टा छुट्टै भेटेको छु। अब सँगै भेट्न त के पार्कभित्र अब कहाँ छन् भनेर खोज्दै हिँड्ने कुरा आएन, केही भएन होइन।
हजुर।
जे होस्, अब उनीहरूको चर्चा काफी थियो, उनीहरू लामो समयदेखि अफियरमा छन् भन्ने पनि थाहा थियो। अब घरिघरि कुनै कुनै कुशलले चाहिँ ब्रेकअप भयो कि भन्ने पनि हल्ला चलाइदिन्थे, तर त्यस्तो होइन। अब अस्मिता अधिकारी एकदमै, अब अस्मितापछि समीक्षाको पालो त होला, किनभने भ्लाटकी भ्लाट पालो आइरहेछ। भनेपछि अस्मिता अधिकारी समयमै आफ्नो जिन्दगीलाई दाम्पत्य जीवनमा बदल्न आतुर छिन्। अब यही बेलामा फेरि एउटा बलिउडबाट दुःखद कुरा आयो, अलका याग्निक टिप टिप वर्षा पानी यो गीत गाउने, त्यो लगायत दर्जनौँ हिट गीत दिएकी कुमार सानु र उदित नारायण सर डुएट सङ गाएर विश्वमा तहल्का मचाएकी अलका याग्निकको कानको श्रवण शक्ति चाहिँ गुमेछ। फेरि यो दुःखको कुरा हो, एउटा गायिकाको लागि, गायकको लागि श्रवण शक्ति गुम्नु भनेको, कान नसुन्नु भनेको लगभग भक्तराज आचार्यको जस्तै अवस्था हो।
ए हो,
त्यसैले म के भन्छु भने अस्मिता अधिकारी र महेश काफ्लेको यो जोडी असाध्यै हिट जोडी हो।
लैला मजनु जोडी हो।
लैला मजनू, हिर रान्झा, मुना मदन एकदम सफल जोडी होस्, यिनीहरूको बिचमा कसैको आँखा नलागोस्। अब एलिना अस्ट्रेलिया छिन्, अब अस्ट्रेलिया गयो कि दशा लाग्यो भन्नु त भएन मधु छेत्री हेरेर होइन, त्यहाँ राम्रै होला उनको। र अस्मिता अधिकारी र महेश काफ्ले अब छिट्टै विवाह बन्धनमा बाँधिँदैछन्। सम्भवतः मैले सुनेअनुसार त्यो एक भव्य विवाह हुनेछ र बहुत महँगो हुनेछ, रिसेप्सन पार्टी पनि भव्य हुनेछ भन्ने पनि मैले सुने। अब निम्ताउन त तपाईँहरूलाई पनि निम्ताउलान् होइन। अब यही छ कुरा। अब झ्याइँ पार्ने, जन्ते बाख्रो खाने,
भनेपछि कहिले बिहे होला त उनीहरूको? अब कहिले बिहे होला?
अब विवाह त कहिले हुन्छ अनाउन्समेन्ट भएको छैन क्यारे होइन।
हजुर।
इनगेजमेन्ट गरियो, यसको मतलब चाहिँ विवाह हुने भयो भन्ने पक्का पक्की भयो। गाउँघरमा यसलाई टिकाटाला भन्थे होइन।
हो।
अब कार्ड छापेर मिति तोकेर अब बकैदा यो विषयमा नयाँ चिजहरू आउला, कहिले हुन्छ डेट पनि घोषणा होला। अब भारतमा एकचोटि औँठी साटासाट, रिङ साटासाट गरेर इन्गेजमेन्ट गरेर पनि करिश्मा कपुर र ऐश्वर्या रायको अहिलेको पति अभिषेक बच्चनको बिचको इन्गेजमेन्ट तोडिएको थियो। यस्तो नहोस्, संसारमा यस्ता दुर्लभ घटना पनि छ। इन्गेजमेन्ट हुने जस्तो अरू कुरा किन गर्ने, मेलिना राईकै विवाहको कुरो गरौँ न। उनको इन्गेजमेन्ट भएको हामीले खुसी व्यक्त गरेकै हो। पछि विविध कारणले त्यहाँ जातीयताको पनि कुरा आयो।
तपाईँले भन्न खोज्नुभएको चाहिँ अस्मिता र महेशको पनि यस्तै हुन्छ भन्न खोज्नुभयो?
नहोस् भन्न खोजेको के, मेलिना राईको वा करिश्मा कपुरको जस्तो इन्गेजमेन्ट तोडिने अवस्था नहोस्, दुईटाको इन्गेजमेन्ट अनुसार विवाह होस्, ज्याइ ज्याइ पञ्चेबाजा बजोस्, जन्ते बाख्राको इन्तजाम होस्, मजाले विवाह होस्, सात फेरा घुमुन्, एकअर्कालाई कहिल्यै नछुट्टिने गरी कसम खाउन्, युग युगसम्म बाँचुन्, यही भन्छु।
जस्तो 3-4 वर्ष अगाडिदेखि उहाँहरू प्रेममा हुनुहुँदो रहेछ, किन यत्रो लामो समय लुकाएर राख्नु भएको रहेछ? तपाईँलाई के लाग्छ?
अब लुकाउनु पर्ने आवश्यकता थियो, लुकाए। अब यहाँ श्रीमती त लुकाउने सांसदहरू छन् होइन, आफूलाई सांसद भन्ने तर आफ्नो श्रीमतीको नाक मुख फोटो समेत काहीँ प्रकाशित हुन नदिने, काहीँ टिकटकमा आउन नदिने त छन् कमसेकम। अब विष्णु माझीजीकै कुरा गरौँ, उहाँको आफ्नो इच्छा चाहना भन्नुहुन्छ बद्री पङ्गेनी पनि। बद्री पङ्गेनीको एउटा गीत हेरेको थिएँ, मलाई विचित्र लाग्यो फेरि। स्कुलमा टिचर र को विद्यार्थीको लभ रे के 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 26 देखि 30 वर्षका केटाहरू 8-9 कक्षाको केटाकेटीको ड्रेस लगाएर नाचिरहेछन् बा, के के हुन थालो। यद्यपि बद्री पङ्गेनीले भनेअनुसार विष्णु माझी त खुसी छिन् रे त्यो सुन्दर पुडासैनी के अरे सुन्दरमणि अधिकारीसँग, तर अब 3 वर्ष 4 वर्ष कति वर्ष उनीहरूको लभ थियो के थियो, अब एक्सपोज गरेकै मिडियाले दुःख दिइहाल्छन् अथवा साथीभाइले आँखा लगाउलान् भनेर होला नि त।
सुन्दर मणि अधिकारी
ठिक छ, जति लुकायो त्यो त्यति राम्रो भयो, सुमधुर भयो। अब विवाह गर्ने भए कमसेकम धोका त भएन नि, धोका नहुनु नै राम्रो हो। धोका भएको भए आपत्तिजनक हुन्थ्यो। दुईटाको बिचमा समझदारी भयो, प्रेम भयो, प्रेमलाई विवाहमा परिणत गरे। हरेक प्रेमहरू विवाहमा परिणत हुँदैनन् भाइ, कति प्रेमहरू टुट्छन्, विवाह पछि पनि कतिपय सम्बन्धहरू टुट्लान्, त्यस्तो कल्पना नगरौँ।
विवाह भइसकेपछि पनि टुट्छ,
किनभने अहिले मैले रेट हेरेको थिएँ, यो डिभोर्स रेट एकदम हाई छ, धेरै धेरै हाई पोसिबिलिटी भएको छ।
तर कलाकारको त धेरै डिभोर्स हुने सम्भावना हुन्छ।
तर यस्तो नहोला, किनभने कतिपय आदर्श जोडी पनि छ, उनीहरूको त्यस्तो नहोला, नहोस् हामी कामना गर्छौँ। र टाढा भए पनि भन्ने गीत गुनगुनाउनु नपरोस् होइन। असारै माझमा, असारमै गरिदिए भयो नि त, असारमा पनि त बिहा गर्न मिल्ला, किनभने
यही महिना होइन त?
ए यही महिनामा गर्न आग्रह गर्नुहुन्छ तपाईँ?
हो त, हो त के फरक पर्छ, इन्गेजमेन्टकै दिन त विवाह गरेका उदाहरण
यही महिनामा गरोस् भन्ने चाहना तपाईँको?
बुर्ज खलिफा अगाडि हेर्नु त, दुबईको
छन्।
दुबईको बुर्ज खलिफा अगाडि उहाँहरूले इन्गेजमेन्ट गर्नुभयो।
वाह भव्य
चुम्बन गर्नुभयो।
चुम्बन सहित हेर्नुहोस् त,
फोटो हेर्नु भएको छ कि नै दाइ?
फोटो मैले हेरिसकेँ, फोटो हेर्न बाँकी राख्छ पुण्य गौतमले। फोटो हेरिसकेँ, बुर्ज खलिफा अगाडि भव्य फोटोसुट भएको छ। अब चुम्बन त अब साधारण भइसक्यो भने, अब कलाकारहरूको बिचमा, अब गायक गायिकाको बिचमा चुम्बन हुनु कुनै ठुलो कुरो होइन।
तपाईँ अचम्म मान्नुभयो होला होइन?
अरू आपत्तिजनक कुरा पो आउनु भएन। ऊ प्रियङ्का कार्कीले छोरीलाई गायिका बनाइसकिन्, छोरीलाई अब नृत्यङ्गना बनाइसकिन्, नाच्न लगाइरहेछिन्, कलाकारै बनाइन् क्यारे होइन। हामीले हेर्दा हेर्दै हेर्नुहोस्, प्रियङ्का कार्कीको गर्भ रहेदेखि नै बहुप्रचारित, कस्तो जन्मिन्छ भनेर समीक्षा गराउनु भएको थियो उहाँले। उहाँले गरायो हो नि त, किनभने आफ्नो भिडियो फोटो जम्मै ल्याउनुहुन्थ्यो, बेबी सावर गर्नुहुन्थ्यो। आज ती जन्मिएको बेबीले पनि कलाकार हुने सौभाग्य पाइसकिन् भन्नाले समय त युँ गुज्रिँदो रहेछ।
तर महेशको र अस्मिताको त्यो किस सिन चाहिँ बवालै थियो क्या है।
के गर्ने यार, लोभियो कि क्या हो?
हजुर,
होइन, चकित बनाउने छ, ठिक छ, त्यो हुनु राम्रो हो। किनभने लुकेर छिपेर के गर्ने यार, कलाकार भइसकेपछि खुल्याम खुल्लम खुल्ला प्यार करेंगे शैलीमा गरे के उनीहरूले।
नराम्रो क्रियाकलाप पनि गर्नु भएन है,
तर मान्छेले चाहिँ के भन्छन् भने बढी नै लिफापोती भयो, बढी नै यताउता भयो भने चाहिँ पछि अति भएपछि खति हुन्छ कि भन्ने पनि शङ्का गर्छन्।
अति नै भयो भन्छन् क्या।
हामी त्यसरी नसोचौँ, म यही भन्छु।
त्यसरी त्यही भन्नुहुन्छ होइन।